Fatness is the biggest disease in the body. कडा सासु भए पनि बुहारी प्रेग्नेन्ट हुन्छ नि, they take care. उसको मनमा के हुन्छ भने मेरो बुहारी प्रेग्नेन्ट छ, I must do something, न त बच्चा नराम्रो हुन्छ। I am very afraid of people who have got bad chest.
एक व्यक्तिले कसरी क्यालकुलेट गर्ने कि कति क्यालोरी खाना खाने भन्ने कुरा?
They are processed but high calorie, trans fat.
के खाने र के नखानेमा चाहिँ अल्झिराख्नु भएको रहेछ व्यक्तिहरू। के एक व्यक्ति दुध नखाएर पनि बाँच्न सक्छ?
बेस्ट प्रोटिन नेपालमा चाहिँ दाल। हाम्रो मासु भन्दा त हार्डली 10% अफ पपुलेसन मात्र खान्छ।
मोमो एकदमै धेरै, सबैको फेभरेट मोमो, तारेका चिकन अहिले त जताततै त्यही छ।
त्यही छ। हामीले के भन्छ, बच्चालाई आमाले दुध 2 वर्षसम्म खुवाउनुपर्छ भन्छ। 2 वर्षसम्म दुध खाइरहेको भने उसले चाहिँ प्रेग्नेन्सी हुँदैन उसको। ब्लड प्रेसर हाई भएपछि त्यसको इफेक्ट त बच्चालाई पनि परिरहेको हुन्छ नि त।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच, समयमा, सबैमा।
सर्वप्रथम एकदम खुसी छु आज तपाईँले आफ्नो यति बहुमूल्य समय निकालेर हामीलाई आएर तपाईँले सबै बुझ्नुभएको ज्ञान आफ्नो जिन्दगीभरको स्वास्थ्यसँग सम्बन्धित यसलाई हामीलाई दिँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै स्वागत छ यो सोमा।
धन्यवाद है, यो मलाई अपर्च्युनिटी दिनुभएकोमा। मैले जानेको, बुझेको, पढेको, परेको यहाँहरूलाई भन्दाखेरि सायद मासमा पनि अलिकति केही उहाँहरूको हेल्थ सुधार्न केही सहयोग गर्ला कि भन्ने आशले I just want to just tell my experience. त्यसको लागि धेरै धेरै धन्यवाद।
पक्कै हो सर, तपाईँको अनुभव र जतिजनालाई तपाईँले खुसी भएर घर फिर्ता पठाउनु भएको छ, उहाँहरू सबको अनुभव बटुलेर धेरैजनाले जसले हामीलाई आज सुन्नुहुन्छ यहाँ, उहाँहरूले पक्कै बुझ्नुहुन्छ कि स्वस्थ जिन्दगी कसरी जिउने भन्ने कुरा। डाक्टर साहब, मैले यही ओभररेटेड प्रश्नलाई अलि सुरुमै हजुर समक्ष लिएर आएँ। एक व्यक्ति स्वस्थ जीवन कसरी बिताउन सक्छ?
पहिला यो मेरो विचारमा what is स्वस्थ भन्ने कुरा डेफिनेसन चाहिँ क्लियर कट हामीले बुझ्नुपर्ने हुन्छ कि। धेरै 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 भने रिसर्च गरे, डब्लुएचओकै स्टेप वाइज आयो होइन, what is health भनेर होइन। त लास्टमा आएर चाहिँ 1900 समथिङमा चाहिँ उनीहरूले चाहिँ डिक्लेयर गरेको छ, हेल्थ भने के त भन्दाखेरि डिजिज फ्री होइन।
Okay.
Health means physical and mental wellbeing. Physical and mental wellbeing भनेपछि डिजिज छैन भने त्यसै प्रश्न भयो नि त।
हो।
है। So this is what the basic conception. Physically and mentally एउटा मान्छे चाहिँ स्वस्थ हुनुपर्छ। That's the basic principle. अब स्वस्थ कसरी हुने भनेपछि त्यहाँ डिजिज रहित हुनु पऱ्यो नि त। डिजिज अब डिजिज भने चाहिँ हामीले के बुझ्नु पर्यो, डिजिज कहाँबाट सुरु हुन्छ त? There are so many disease है। अब बाउ आमाले दिने
वंशानुगत।
वंशागत जसलाई भन्छ हामी हेरिडिटरी भन्छौँ, त्यो हुने नै भइहाल्यो। That can't be omitted होइन। कि त्यो बाबुआमाले पनि ठिक पार्नु पहिला, अनि माथि बच्चा जन्म भन्नु पऱ्यो। त्यो त अलिकति पोसिबल भएन। त्यस बेला झन् भएन, अब बाजे बराजुदेखि सुरु हुन्छ यो। भनेपछि that is one part of disease.
हजुर।
अर्को कन्सेप्सन गरेपछि बच्चा पाठेघरमा बसिसकेपछि then other second start, that's congenital डिजिजलाई भन्छौँ हामीहरूले।
ओके।
जन्मेपछि हुने रोगहरू भयो नि त। त्यो चाहिँ के हुने भयो भने इन्सेप्सन गरिसकेपछि जति इन्भाइरोमेन्टल फ्याक्टर या मदर्स फ्याक्टरले गर्ने असर त त्यहाँ आउने भयो। त्यसले गर्दाखेरि कुनै डिफेक्ट भयो भने then that is congenital. अनि त्यसपछि जन्मिसकेपछि एक्वायर्ड हुने भयो।
अक्वायर्ड।
है, एक्वायर्ड भने चाहिँ स्वतः आएको या केही कारणले आएको। सो यसलाई त्यसरी गर्दाखेरि मैले दुईवटा पक्ष मैले किन लिन्न भने त्यो अलिकति यसमा बढी नै हामीले बोल्नुपर्ने हुन्छ। अब वंशागत हामीले केही गर्न सक्दैनौँ, तर आमाको पेटमा गएर चाहिँ गाइनोकोलोजिस्टहरूले they are more better can express than us, मैले भन्दा तिनीहरूले बढी गर्न सक्छ होला। अब मैले कुरा गर्दाखेरि बाहिर निस्केपछिको कुरा आउँछ होइन।
सर, यो बच्चा भित्रै हुँदाखेरि पनि मैले एउटा प्रश्न राखिहालेँ। आमाको गर्भमा जब त्यो बच्चा हुन्छ, आमाको खानपान र उसको उहाँको रहनसहनले पनि धेरै असर पार्छ होला नि त त्यो बच्चालाई।
डेफिनेटली यस। त्यो त तपाईँको मेन्टल्ली मेन्टली कसो भने स्ट्रेस भयो या प्रपर न्युट्रिसन भएन, इन्भाइरोमेन्ट त्यस्तै खालको भयो होइन, मेन्टल पिस भएन, स्ट्रेसमा बसिरहेको छ भने बच्चालाई असर गर्छ। बच्चाभित्र भए पनि they understand everything, they are listening us होइन। उसलाई अप्ठ्यारो पऱ्यो, अक्सिजन कम भयो भने खुट्टाले हान्न थाल्छ, खुट्टा हान्न थाल्ने it's not a good sign sometimes, sometimes good, sometimes not good. कि स्ट्रेस भएर उसले बच्चाले पेटले हानेर होला नि, हाइपोक्सिया भयो होला, न्युट्रिसन पुगेन होला, डेभलपमेन्ट राम्रो छैन होला, there lot of things. त्यो चाहिँ अर्कै पाटो भएर म चाहिँ त्यसमा धेरै मेरो ज्ञान पनि नहोला त्यसैले, तर डेफिनेटली इन्भाइरोमेन्ट इफेक्ट त गर्छ गर्छ। अब न हामी ग्रहणमा हामी पेट बोकेका आमाहरू बाहिर आउनु हुन्न भन्छ, डेफिनेटली धेरै कस्मिक रेज कुनै रेस्टोरेन्ट होला जुन जसलाई फाइदाको लागि जुन नगर्न पनि सक्छ होइन, हो नि त।
हो।
भने so there are things, nutrition होइन, आइरन डिफिसियन्सी हुनसक्छ, प्रोटिन डिफिसियन्सी हुनसक्छ, कार्बोहाइड्रेट डिफिसियन्सी हुनसक्छ, B12 भनेर फोलिक एसिड डिफिसियन्सी हुनसक्छ, जसले गर्दाखेरि बच्चाको डेभलपमेन्ट हुन्छ। अब आमालाई चाहिँ त्यो भनौँ न मिजल्स भयो अरे, that will affect the baby directly. भने यी जम्मै कुराहरू वातावरण त्यहाँ चाहिँ, त्यसैले हामीले हेर्नुहोस् न, जस्तै कडा सासु भए पनि जो बुहारी प्रेग्नेन्ट हुन्छ नि, they take care. जस्तै नमिले पनि है, उसको मनमा के हुन्छ भने मेरो बुहारी प्रेग्नेन्ट छ, I must do something, न त बच्चा नराम्रो हुन्छ, मेरो सन्ततिमा खराब आयो भने गाह्रो हुन्छ। र ह्याभिङ ए इमेच्योर या डिक्यापेसिटेड बेबी, त्यसको लङ टर्म इफेक्ट हेर्नुहोस् त, होल लाइफ
गाह्रो हुन्छ,
न त्यो प्रोडक्टिभ हुन्छ न you can avoid it होइन। त्यसले गर्दाखेरि that is a part of our medical science जहाँ डिजिज प्रोसेस चाहिँ you can prevent. र बाहिर निस्केपछि त बच्चा बाहिर निस्केपछि त लाइफमा आइसकेपछि त he survive of his own first, अलिकति त आफैमा जिउनु पऱ्यो, प्लस अनि फ्यामिली जबसम्म उसले चाहिँ आफूले बुझ्दैन तबसम्म उसलाई चाहिँ टेक केयर गर्नु पऱ्यो। सो त्यही बेला हामीले चाहिँ उसलाई चाहिँ डिजिजहरू चाहिँ बचाउने हामी काम गर्छौँ कि। So that's other part.
कुनै दम्पतिलाई मानौ पुरुषलाई र महिला दुवैजनालाई हाई ब्लड प्रेसर छ र बच्चा गर्भमा बसेको छ, कुनै पनि तरिका छ कि त्यो हाई ब्लड प्रेसरको त्यस्तो खालको कुनै डिजिज चाहिँ त्यो बच्चालाई नलागोस्?
अब जेनेटिकल त्यसलाई त हुन्छ हुन्छ, हेर्नुहोस्।
हजुर।
हाइपरटेन्सन भयो या यो ब्लड प्रेसर हाई हुने या डायबिटिजहरू, यिनीहरू त हेरिटेड हुन्छ, त्यो कहीँ न कहीँ जिनमा बसेको हुनाले चाहिँ कहीँ न कहीँ त हुन्छ हुन्छ उसलाई।
ओके।
अब अलिक जिन थेरापी पनि निस्किएको छ, there lot of people do, but it's very minor, very sophisticated and very difficult, गाह्रो ट्रिटमेन्ट हो। नेपालमा त it's very complicated to come, तर they do that है। त्यस्तो पनि छ जिन थेरापी भनेर उनीहरूले चाहिँ गरेर त्यो जिनलाई चाहिँ एब्लेट गरेर होइन गर्न सक्छ।
हजुर।
त्यो that depends on होइन। अब भनौँ न त्यसको लागि त्यो ट्रिटमेन्टमा चाहिँ स्टेम सेलको पनि एउटा चाहिँ रोल हुनसक्छ। सो that's त्यो गर्न नसक्ने होइन, तर त्यो हाइपर टेन्सनले, आमाको हाइपर टेन्सनले बच्चालाई धेरै अफेक्ट गर्छ। त्यसमाथि डेभलपमेन्ट जुन हरेक डेमा हरेक दिनमा जुन बच्चाको डेभलपमेन्ट भइरहेको हुन्छ नि, त्यसमा असर गर्ने भयो नि त्यसले। ब्लड प्रेसर हाई भएपछि त्यसको इफेक्ट त बच्चालाई पनि परिरहेको हुन्छ नि त है।
परिरहन्छ।
त्यसैले चाहिँ अब त्यो कुन महिनामा के भन्ने that is different story आफ्नो ठाउँमा छ होइन। तर के हुन्छ भने डेफिनेटली त्यो चाहिँ अब एकताका पनि सायद नेपालमा या अरू देशमा चाहिँ कम्पेटेबली छ कि छैन भनेर, हस्बेन्ड वाइफ कम्पेटेबल छ कि भनेर हेरेर बिहा गर्ने चलन थियो
हो।
होइन, because of that होइन। त्यो छ भने त it can be avoided नि। अब त्यो उनीहरूलाई चाहिँ उनीहरूको ब्लड प्रेसर डायबिटिज निको पार्न नसकेपछि त जिन थेरापी गर्न सकिने भने they have not better to marry. अनि यो यस्तो कुराहरू चाहिँ हाम्रो मतलब मेडिकल साइन्समा चाहिँ नभएको होइन छ, तर हामी चाहिँ अब अन्डर डेभलप कन्ट्री भएको हुनाले त्यसलाई इम्प्लिमेन्ट गर्न नसकेका होला, तर you can do that. तर जे होस् बच्चा पेटमा छँदाखेरि you have to avoid lot of things, stress strain, धेरै हेभी वर्क गर्ने होइन, भारी बोक्ने यस्तो काम गर्न हुन्न होइन। अब that's you have to prevent the baby to develop itself.
Okay doctor साहब, म विश्वस्त छु आज हामी जति पनि कुरा गर्छौँ हाम्रो श्रोताहरूले धेरै नै बुझ्ने हुनुहुन्छ। धेरैजना व्यक्तिमा हुन्छ कि जिन्दगी चलाउँदै जाँदाखेरि लौ न मलाई त यो समस्या आइपरेछ, मेरो ब्लड टेस्टमा यो प्रब्लम देखियो अथवा स्क्यानहरू गर्दाखेरि मलाई यस्तो खालको प्रब्लम देखियो र त्यसपछि जोड लाग्छ कि यो त मेरो बुवामा पनि थियो, आमामा पनि थियो, त्यसले गर्दा चाहिँ वंशानुगतबाट चाहिँ मलाई यो आएकै हो, तर के म किनकि यो वंशानुगतबाट आयो, म यो पीडा झेल्नै पर्छ र कि मलाई यो दैवले दिएको हो र भनेर पनि धेरैजनाले प्रश्न गर्नुहुन्छ। त्यस्ता व्यक्तिलाई चाहिँ स्वस्थ रहनको लागि अथवा हजुरको जुन फिलोसफी छ, सबभन्दा बेस्ट निकास के हुनसक्छ होला डाक्टर साहब?
पहिले अघि मैले हेल्थको कुरा गरेँ नि, हेल्थमा दुईवटा अथवा तिनवटा कुराको बडा जरुरी हुने रहेछ to keep your health good. अब कुनै पनि ठाउँमा राम्रो माटोमा रुख रोप्नु भने त्यो रुख राम्रो हुन्छ नि, र तपाईँले रेगुलर पानी दिनुभयो, काँडछाँड गर्नुभयो, घाँस उखालिदिनु भयो भने that tree becomes very good. त्यही ठाउँ त्यही रुख रोप्मा तपाईँले केही पनि गर्नु भएन भने त्यो रुख सायद राम्रो रुख हुँदैन होला।
हुँदैन, पक्कै हुँदैन।
Exactly health is same. तपाईँको हेल्थमा तपाईँले जल मल यता जुन दिने कुराहरू राख्नुभयो भने त्यो जुन हुने रोगहरू हुन्, त्यो पन्छाउन सकिने रोगहरू पन्छाउन सकिन्छ होला। अब मैले भन्नुपर्दाखेरि अब त्यो अलग आउँ, शरीरमा सबभन्दा दुईवटा ठुलो कुरा हो जो कि शरीरलाई या होमियोस्टेसिस भन्छ हामी, राम्रो ठाउँमा राख्छ त्यसलाई, एउटा अक्सिजन, एउटा न्युट्रिसन। यो दुईवटा चिजले कस्तो गर्छ भने शरीरलाई चाहिँ सेलहरूलाई चाहिँ मलजल दिन्छ कि। If you good nutrition and oxygen तपाईँको राम्रो छ भने त्यो दुइटै गएर ब्लडको भेसलबाट जान्छ, त्यो शरीरबाट गएर अब पेटबाट गएर जाएर अक्सिजन त नाक लङ्सबाट जाने भयो, पेटबाट चाहिँ जति खानेकुराको त्यो एब्जर्ब जाँदाखेरि तपाईँको it goes in the vessels र कुन टार्गेटमा गएर उसले चाहिँ त्यो इनर्जी दिने हो त। मैले त बोलिरहेको छु नि, मेरो जिब्रो चलिरहेको छ, मेरो दिमाग चलिरहेको छ, मेरो गालाका मसलहरू चलिरहेको छ, त्यसै त चलाएको छैन नि, त्यसलाई त इनर्जी चाहियो नि त।
चाहियो।
भने this goes त्यो अक्सिजन र त्यो जुन न्युट्रिसनमा सबभन्दा लास्ट प्रोडक्ट is glucose. तपाईँ जे खानुहोस्, हिरा मोती ज्वारा काजु बिस्कुट भटमास गहुँ खानुहोस्, it has to be glucose inside the body.
लास्टमा गएर उसले ग्लुकोजै
ग्लुकोजै हुनुपर्छ, नत्र युज हुँदैन त्यसको। सो त्यो ग्लुकोज गएर त्यो अक्सिजन मिले कम्बसन गर्छ एन्ड then produce energy. म त्यतिले बोलिरहेको छु भने यदि मेरो चाहिँ त्यो ग्लुकोज क्वालिटी र जुन इनर्जी क्वालिटी राम्रो हो भने त सेललाई त मलजल पुग्ने भयो नि, मलजल पुग्यो त्यो सेल त राम्रो हुने भयो नि त। हाम्रो शरीर सेल ट्रिलियन्स अफ सेलले बन्यो हो नि त।
यसलाई अलि विस्तृतमा बुझाइदिनु पर्छ, धेरैजना श्रोताले बुझ्नुहुन्न होला।
कसो भने
हामी सेलले कसरी बनेको छौँ?
हामी एउटा सेलको मल्टिप्लाई मल्टिप्लाई ट्रिलियन सेल चाहिँ डिफ्रेन्ट अर्ग्यान बनाएको छ,
अर्बौँ खर्बौँ सेल्सहरू हाम्रो यो शरीरमा
छ। अनि that is the unit of our body. त्यो युनिटलाई तपाईँले राम्रो मलजल गर्नुभयो भने त त्यो राम्रो हुने भयो। भने एउटा सेल भयो भने एउटा चाहिँ धेरै सेल मिलेर अर्गन बन्छ, अनि त्यो अर्गन राम्रो हुने भयो। त्यो धेरै जम्मै अर्गनको एउटा चाहिँ चेन मिलेर सिस्टम बन्छ। डाइजेस्ट सिस्टम भन्दाखेरि जिब्रोदेखि लिएर दिशा गर्ने ठाउँसम्म तपाईँको सिस्टम हो त्यो। रेस्पिरेसन नाकदेखि लिएर लङ्ससम्म सिस्टम हो। That is become that के त्यो हरेक सेलले अर्गन, अर्गनबाट जुन सिस्टम भन्छ नि, त्यसलाई सेल राम्रो भयो भने त अटोमेटिक जम्मै सेल राम्रो भयो भने त त्यो सिस्टमै राम्रो हुने भयो नि त। या तपाईँ इम्युन सिस्टम भन्नु होला, या तपाईँ कार्डियोभास्कुलर सिस्टम होला, रेस्पिरेटरी सिस्टम भन्नु होला, न्युरोलोजिकल सिस्टममा जम्मै सेलले त बन्यो नि। त्यो सेल यदि राम्रो भयो भने त तपाईँको जम्मै अर्गन चाहिँ राम्रो हुने भयो। तपाईँ जम्मै अर्गन राम्रो भयो भने तपाईँको हेल्थ राम्रो हुने भयो नि त। त्यसलाई चाहिने के रहेछ त भने डेफिनेटली अक्सिजन र त्यो ग्लुकोज गएर कम्बसन गरेर त्यसलाई इनर्जी दिनु पर्छ त्यसलाई। ओके, र डेफिनेटली इन्भाइरोमेन्टले असर त गर्छ गर्छ, इन्भाइरोमेन्ट फ्याक्टर छँदैछ। प्लस त्यसमा चाहिँ अब प्यारेन्ट्सको हेरिडिटी फ्याक्टर पनि हुन्छ, त्यो नहुने होइन। तर यदि तपाईँको हेल्थ राम्रो छ, तपाईँको सेल राम्रो छ भने न तपाईँलाई कुनै ब्याक्टेरियाले एट्याक गर्न सक्छ, न भाइरसले एट्याक गर्न सक्छ, न तपाईँको कुनै अर्गानिजमले अट्याक गर्न सक्छ। र तपाईँ एजिङ प्रोसेस पनि it is slow down,
विस्तार भइदिन्छ।
होइन? बिस्तार भयो भने किन होला, एउटा ट्यान्जिबल इफेक्ट नहोला, तर समथिङ is there नि। भन्नु न, मलाई यदि डायबिटिज मेरो फादर सबैलाई भएको भए मैले 52 वर्ष हुनुपर्छ भने मैले I did such a physical exercise, dieting sighting गरेर it went to 62।
10 वर्षसम्म
मैले लङ्गाइदिएँ नि त। त्यसै साथीहरू छन् जसको छन् तिनीहरू 52 54 48 वर्षमा डायबिटिज भएको छन्, those are not very particular about diet and health भने you can do something होइन, गर्न सकिन्छ, त्यसलाई कन्ट्रोलमा पनि राख्न सकिन्छ होइन। So that's how I said सेललाई चाहिँ हामीले चाहिँ राम्रो नरिसमेन्ट दियो भने अर्गन राम्रो हुन्छ, अर्गनले सिस्टमबाट बडी राम्रो हुन्छ। भनौँ न, मैले मनपरी खान थालेँ, चुरोट खान थालेँ, रक्सी खान थालेँ, एक्सेसिभ रक्सी खान थालेँ, एक्सर्साइज गरिनँ, घरमा मात्रै बसिराखेँ भने त my system is not working good, मेरो सेल राम्रो हुँदैन। एकचोटि सेल बिग्रियो भने त होइन, then that's very difficult get corrected.
धेरै समय धेरै कठिन हुन्छ डाक्टर साहब कुनै सेल बिग्रिसकेको छ भने?
भइहाल्छ नि। अब भनौँ न, अब कुनै क्यान्सरै भनौँ न, ल बाउ आमालाई हुने क्यान्सर, स्पेसली ब्रेस्ट क्यान्सरै भनौँ, आमालाई भयो भने छोरीलाई पनि हुनसक्छ भन्ने छ होइन, अलमोस्ट चान्सेस धेरै हाई हुन्छ होइन।
हजुर।
अब त्यो हुन्छ भने थाहा पाए पनि भयो भने त उसले चाहिँ आफ्नो हर्मोनल ब्यालेन्स या नमोटाउने, पिल्सहरू नखाने होइन, टाइमली आफ्नो चाहिँ म्यारेज गरेर बच्चाहरू पाउने या नपाउने, what ever it is, त्यो जम्मै गऱ्यो भने त त्यो रिड्युस हुन्छ नि, त्यो chances of getting that breast cancer less. Regular checkup गराइराख्ने भयो भने अर्ली डिटेक्सन गऱ्यो भने the cure rate is very high. मलाई लागेको I am very afraid of people who has got bad chest.
Bad chest.
किन अक्सिजन जाने त्यहीँबाट हो नि त।
हो।
अक्सिजन राम्रो पुगेन भने त उसलाई डिजिज हुने भएर रहेछ नि त। उसको शरीरमा चाहिँ पर्याप्त अक्सिजन नगएपछि the cell might be disease.
Bad चेस्टमा धुम्रपान गर्ने मान्छे मात्रै?
oxygen जान्न नि त स्वाभाविक। Not only धुम्रपान, प्यासिभ स्मोकरै होला होइन, या तपाईँ इन्भाइरोमेन्टै होला, पल्युसनै होला, that makes lot of thing. अब त्यसलाई भनौँ न, अब जस्तै त्यसको लागि रेमेडी जस्तै मैले देख्छु के भने फिजिकल एक्सर्साइज गर्नु पऱ्यो नि। एक्सर्साइज गर्दा सास फुल्छ भन्छ नि, त्यो सास फुले मतलब के भने सास चाहिँ त्यो एयर हाम्रो इनफ नपुगेर हामीले त्यो भएको। अब हाम्रो लङ्स कस्तो भने it is a lot of pockets, alveoli भन्छ हाम्रो सानो सानो, त्यसलाई स्ट्रेच गऱ्यो भने त ठुलो पनि हुने रहेछ नि त्यो। सो हामीले एक्सर्साइज गर्दाखेरि त्यसलाई ठुलो बनाएर एक्सचेन्ज अफ अक्सिजनको एरिया स्पेस बढी बनायो भने हाम्रो चाहिँ SpO2 भन्छ हामी, अक्सिजन प्रेसर त हाई हुने भयो नि त। 90 भन्दा बढी माथि गयो भने त हाम्रो शरीरलाई पुग्यो नि त।
पुग्यो।
सो फिजिकल एक्टिभिटी गर्नु पऱ्यो नि, प्राणायाम भन्नुहोस् या कपालभाती, what ever it is, त्यसको खास काम के हो भने त्यो लङ्सलाई एक्सप्यान्ड गर्ने हो, ताकि अक्सिजन धेरै जाओस्, त्यसपछि चाहिँ तपाईँको उसले चाहिँ एक्सचेन्ज अफ अक्सिजन होस् भित्र, किनभने कार्बन डाइअक्साइड हाम्रो शरीरमा जान्छ नि, बन्छ नि, त्यसलाई एक्सचेन्ज गर्ने ठाउँ नै त्यो हो नि त। सो अक्सिजन बढी गयो भने त तपाईँ अक्सिजन बढ्ने बित्तिकै त मान्छे रातो पिरो भइहाल्छ नि। अनि त्यसमा चाहिँ तपाईँ डाइट अलिकति राम्रोसँग मेन्टेन गर्नुभयो भने, आफ्नो बडी वेट मेन्टेन गर्नुभयो भने त I think disease process will be slow.
Doctor साहब, तपाईँले डायटलाई मेन्सन गरिहाल्नुभयो। करिब करिब 2 वर्ष भयो मैले यो कार्यक्रम चलाएको पनि र जति पनि हाम्रो श्रोताहरूबाट पनि प्रश्नहरू आएको र बुझ्न जति प्रयास गरेको छु, नेपालमा सबभन्दा ठुलो समस्या भनेको चाहिँ के खाने र के नखानेमा चाहिँ अल्झिराख्नु भएको रहेछ व्यक्तिहरू। यसमा अलि छायाङ्कन।
अब खाने हेर्नुहोस्, एक्चुली केमिकल्ली कुरा गर्ने हो भने they are carbohydrate, proteins, fats, minerals and vitamins. तपाईँ जे खानुहोस् तपाईँको शरीरले पचाउँछ भने त्यही चिज हो। यसको मात्रा मात्र कुरो हो, कुन मात्रा कति खाने भन्ने मात्र हो। भातै मात्र खाएर पेट भर्ने हो कि, दालै मात्र खाएर पेट भर्ने हो कि, सागसब्जी खाएर पनि पेट भर्ने, मासु मात्र खाएर पेट भर्ने हो कि, त्यो अलिकति ब्यालेन्स गर्नुपर्छ। किनभने कुन चाहिँले कति क्यालोरी दिन्छ र कति खानुपर्छ भन्ने कुरामा that based on. जस्तै अब हामीले भात खाँदाखेरि क्यालोरी हाई होला, रोटी खाँदा कम होला, गहुँ खाँदा मकै खाँदा झन् कम होला। So you based on that. अब यता आएर चाहिँ दाल प्रोटिन हो, हाम्रो सबभन्दा बेस्ट प्रोटिन नेपालमा चाहिँ दाल, हाम्रो जनरल पब्लिकमा होइन। कहिले कहिले मासु भने त सबैले त I think hardly 10% of population मात्र खान्छ होला, अरू 90%ले त जहिले पनि हरेक दिन मासु खान पाउँदैन, पाउँदैन, कुनै मौका बेलामा खाने होला।
हरेक दिन त पाउँदैन।
अब सबभन्दा ठुलो कुरा हाम्रो के छ भने सागपात हामीको धेरै छ। Not necessarily कुन महिनामा के सागपात त्यही खानुहोस् न त, not necessary यही खानुपर्छ भनेर। र त्यसको पनि धेरै ठुलो कुरा हो भने आफ्नो घरमा, गाउँघरमा त बिचराहरू सबैले आफ्नो घरमा उमार्ने त हो नि, यहाँ हामीले किन्ने मात्रै हो होइन। भनेपछि अब कार्बोहाइड्रेट, प्रोटिन र यता आएर चाहिँ फ्याट, एउटा म के भन्न चाहन्छु, ट्रान्स फ्याट भन्छु जुन हुन्छ नि, त्यो मल्टिपल युज गरेर फ्याट हुन्छ नि, जस्तै तेल घिउ भुटेर राख्यो, फेरि तेल त राखिराख्यो, that's poisonous.
त्यत्रो धेरै तेलमा एकैचोटि डिप फ्राई हुन्छ डाक्टर साहब।
गर्छन्।
अब गरिसकेपछि अनि One time is okay.
One time is okay. फेरि तेल अर्को पटक युज गऱ्यो भने आलु भुटेकोमा मासु भुट्ने, मासु भुटेकोमा फेरि माछा भुट्ने गर्न थाल्यो भने that fat is bad, होइन?
एउटालाई
तर के भने भर्सक चाहिँ हामीले चाहिँ मिनिमम गऱ्यो भने अब हाम्रो चाहिँ ओलिभ ओइलहरू भयो भने that's better भन्छन्, होइन? तर अब हाम्रै जुन तोरीको तेल पनि not bad, तर क्वान्टिटीमा गर्नु पऱ्यो। घिउ पनि क्वान्टिटीमा गर्नु, धेरै गर्नु भएन। बटर छ भने बटर भन्ने। तर के भने these are the fact. मैले के भन्छु, खाना हेर्नुहोस्, खाना नुन केही पनि छैन। You can eat anything though you have diabetes. मलाई डायबिटिज, मैले जम्मै खान छु, तर it should be limit, quantity हेरेर खानु पऱ्यो। मैले चारवटा रसबेरी खाएर दिनभरि बस्न सक्छु भने त्यो is okay, चारवटा खाइदिए पुग्छ। तर म सक्दिनँ, होइन भने मैले अरू केही खानु पऱ्यो, जसले पेट भरलाई खानु पऱ्यो, जुन सेटिस्फ्याक्सनको लागि खानु पऱ्यो। त्यो चारवटा रसगुल्लाले मलाई चाहिने क्यालोरी आउँछ पुरा दिनलाई, तर मेरो पेट त भरेन नि। अनि you have to have other things भने त क्यालोरी बढ्यो, होइन? त्यसैले के भन्छ भने सबैले भन्छ यो खाऊ ऊ खाऊ, that is true in one sense. तर तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ भने तपाईँलाई के खाएर तपाईँले सेटिस्फाई त्यो खानुहोस्, तर लिमिटमा खानुहोस्। तपाईँको सुगर बढ्नु भएन, कोलेस्ट्रोल बढ्नु भएन, तर लिमिट खानु पऱ्यो नि त। That is a basic conception of भने कुनै पनि डिजिज प्रोसेसको त्यो हो, होइन? गर्दाखेरि तर त्यो खाएकोले त पचाउनु पनि पऱ्यो, पचाएर त्यसलाई युटिलाइज पनि गर्नु पऱ्यो।
पऱ्यो।
So you have to do physical exercise. हिँड्नुहोस् न। फिजिकल एक्सर्साइज भने कुनै म मेरो यस्तो छ, घरमा यस्तो छ, नो, not necessarily. तपाईँ घरभित्रै काम गर्नुहोस् न, त्यो नोकर राखेर त्यसलाई भाँडा मजाउनुहोस्, यो गराउनुहोस्, तर आफूले खाएको प्लेट आफै गर्नुहोस्, आफ्नो कोठाको जस्तो आफै लाउनुहोस्। What goes के भन, घरको काम गर्ने लाज मान्नु पर्दैन।
परेन।
होइन? सो तलमाथि गर्नुहोस्, घरमा हिँड्नुहोस्, सो do some exercise. तर मैले के गर्छु भने घरको कामलाई पनि एक्सर्साइज हिसाबले मैले हेर्छु। That is also exercise नि, त्यसले पनि किन मेरो क्यालोरी लस भइरहेछ नि त, होइन? सो अनि फेरि के भने मलाई मन पऱ्यो खानु पऱ्यो भने अरू कुरामा कम गर्छु नि त। सो यो चाहिँ कस्तो भने माने प्र्याक्टिसको हिसाबले आफूले गर्ने र डुज एन्ड not डुजले गरेर सिक्ने कुरा हो कि। तर एउटै कुरा के हो भने those are educated, they can do it easily, those are not, एउटा चाहिँ प्रब्लम त्यहाँ छ। र अर्को कुरा म एउटा छातीको कुरा गरेँ, मैले एउटा वेटको कुरा गर्छु।
हजुर।
Fatness is the biggest disease in the body. त्यो फ्याट भनेर चाहिँ एउटा एन्डोक्राइन हो। त्यसले यस्तो यस्तो नराम्रो हार्मोन्सहरू एलिमिनेट गर्छ जसले ब्लड प्रेसरलाई असर गर्छ, किडनीलाई असर गर्छ, ब्रेनलाई असर गर्छ, लङलाई गर्छ, हार्टलाई असर गर्छ त्यसले। त्यो फ्याटले के त्यसले you have to be lean, फ्याटलेसै होस्, त्यसको लागि चाहिँ खानु भएन। एक्सर्साइज बढी गर्नु पऱ्यो, धेरै किटो डाइट या इन्टरमिडिएट डाइट, that all. मलाई त्यति मैले त्यसलाई चाहिँ त्यति इन्करेज गर्दिनँ। त्यसले चाहिँ के गर्छ, मान्छेको आफ्नो विललाई चाहिँ उसले चाहिँ अलिकति कन्फाइन गरिदिन्छ के। आफ्नो विलले मलाई खानु मन लागेको खान नपाइने भने खानुहोस्, तर के भने मैले भने जस्तै अरू कुरा नखानुहोस्, ब्यालेन्समा खानुहोस्, त्योभन्दा बढी नखानुहोस्, बढी टेस्ट गर्नुहोस् न। अब फेरि अर्को कुरा म के भन्छु भने यो खाने भन्ने कुरा के भने यो 4 इन्चीको जिब्रोलाई मात्रै क्या सर।
ओके।
त्यसपछि जे खानु भित्र गएपछि के हुन्छ तपाईँलाई, जे खायो भने सेम
सेम
सेटिस्फ्याक्सन मात्र। तर टेस्टको लागि खानेमा चाहिँ एउटा आँखाले हेर्दाखेरि राम्रो प्रेजेन्टेसन भयो नि भन्ने कुरा हो, नत्र टेस्टको लागि त जिब्रो 4 इन्चीको पछि जिब्रो पछाडि पुगेपछि त एभ्रिथिङ सेम, भटमास पनि त्यही, काजु पनि त्यही।
त्यही।
भने त्यति बेला हामीले जुन आफ्नो शरीरले किन स्टेकमा राख्ने भन्ने मेरो आफ्नो, म सबैले यही भन्छु, कहिले भन्यो भने होइन। अर्को कुरा will power, तपाईँले खानालाई चाहिँ रोक्नै पर्छ, म खाँदिनँ भनेर होइन। Will power भएन भने के भने राम्रो खानादेखि धेरै खाइदियो भने त then there's no point all doing all this things.
सबैको लागि चाहिँ भोज बतेरमा हुने एउटा,
तर that's a place where I restrict myself. किन आफू बिरामी होइन्छ भने किन खाने? त्यो त एउटा चाहिँ हाम्रो कन्सियसले पनि दिँदैन होला, नदिनु पर्ने हो भन्छु म।
आजै त हो दिन, आजै खाइहाल्छु, मनलाई किन मारौँ म भन्ने कुराहरू पनि प्रश्न धेरैजनाले ल्याउनुहुन्छ।
No, that's wrong. तर कसो भने त्यसले चाहिँ त्यो जति त्यो त ल खानुहोस् तपाईँ, 4000 क्यालोरी खानुहोस्, तर use that to burn it within 24 hours, 40 hours गर्नु न त्यो फ्याट भएर जम्मा भइहाल्छ नि त्यो त। त्यो फ्याट एकचोटि भयो भने it is very difficult to reduce it. मोटाउन एकदम सजिलो हुन्छ, दुब्लाउन एकदम गाह्रो हुन्छ। मोटाउन तपाईँ 7 दिन लाग्यो भने त्यही मोटापनलाई घटाउनलाई it takes months to reduce it. अब रोग हुने त्यसैले हो नि त। त्यसैले मैले तिनवटा कुरा भयो भने I always very scared कि एउटा चेस्ट, एउटा डायबिटिज, एउटा अनि यो फ्याट।
डाक्टर साहब, एकदमै रमाइलो कुराकानी चलिरहेछ हाम्रो। मैले हजुरलाई अनुमति लिएर अर्को हाम्रो दोस्रो राउन्डमा पनि लिएर गएँ।
प्लिज।
यसको नाम चाहिँ never have I ever game हो। नेभर have I ever गेममा म हजुरलाई कुनै कुनै प्रश्न गर्नेछु। त्यो प्रश्नको उत्तर या त हो, होइन, ट्रु, फल्स, यस, नोमा मात्र आउँछ।
ओके।
एउटा सानो ट्विक छ हजुर, तपाईँलाई मैले दिइसकेको प्रश्नको उत्तर जब तपाईँबाट आउँछ, तपाईँले हामीलाई विपरीत भन्नु पर्यो।
ओहो।
म तपाईँलाई आश्वासन दिन चाहन्छु, यो हामीले सबै डाक्टर साहबसँग यसरी नै खेलेका छौँ र कहिले पनि यत्तिकै हामी काटेर हालिदिँदैनौँ, त्यो मात्र पार्ट जहाँ चाहिँ तपाईँले विपरीत उत्तर दिनुभएको छ।
ए।
यो पनि भनेर हाल्छौँ कि तपाईँले अब दिइरहेको उत्तर चाहिँ सबै विपरीत हुन्। तपाईँले नो भन्नुभयो भने हामी अटोमेटिकली बुझ्छौँ त्यसको उत्तर यस थियो भनेर।
ए।
Just for the presence of mind, केही समय भइसक्यो हामी यसमा छिरिसकेका छौँ, त्यसै कारण हुन्छ डाक्टर साहब।
प्लिज।
मैले प्रश्न राखेँ, नेभर have I ever, मैले कहिले पनि नयाँ गीत रोज्न धेरै समय खर्च गरेँ तर अलमलमा पुरानै गीत सुने।
I think यसमा म के भन्छु भने I can predict this song go long.
Okay.
I can predict. मैले एकचोटि सुनेपछि I can tell that this song will go wrong. I'm not wrong in that sense.
Okay, great. Okay.
मैले एकचोटि सुनेपछि यो गाना राम्रो हुन्छ है भनेर भन्छु मैले।
ओके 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 डाक्टर साहब, तर अब उत्तर चाहिँ तपाईँको हाम्रो यस नोमा मात्र आउनुपर्छ।
फर्स्ट टाइम सुने पनि।
जस्तै यो प्रश्न चाहिँ यो थियो कि तपाईँले कुनै नयाँ गीत रोज्न धेरै समय खर्च गर्नुभयो तर फेरि होइन म पुरानै सुन्छु भनेर लगाइदिनु भयो।
त्यही। यसमा चाहिँ नो भन्छु।
ओके डाक्टर साहब, वर्षौँसम्म प्रयोग नगरेको पुरानो किचेन अहिले पनि राख्नु भएको छ?
यस।
ओके। नयाँ टोपी किने तर लगाउन लाज लागेर कहिले लगाएन?
यस।
ओके। नयाँ छिमेकमा हराए तर आफूलाई बाटो थाहा भएको जस्तै देखाए।
यस।
ओके। नयाँ वालेट किने तर महिनौसम्म पुरानै वालेट प्रयोग गरे।
नो।
ओके। परिवारसँग हाइकिङको योजना बनाए तर अन्तमा पार्कसम्म गाडीमा घुमेर मात्र आए।
No.
Thank you so much for this honesty, doctor साहब। Thank you so much for this. Doctor साहब, यो तपाईँले डायटको कुरा गरिहाल्नुभयो र स्पेसिफिक एउटा शब्द छ यहाँ, क्यालोरिज। अब यो मान्छेलाई चाहिँ एकदमै कन्फ्युज हुने भन्नाले बटरमा 252 मिलिग्राम क्यालोरिज हुन्छ, सागपातमा 100-150 ग्राम क्यालोरिज हुन्छ नि, यहाँ नम्बरिङ छ नि त। अनि फेरि हजुरले भने चाहिँ मलाई 4वटा रसगुल्ला अथवा रसभरी खायो भने पनि त्यति क्यालोरीले मेरो शरीरलाई पुग्यो, म अब हिँड्नु गर्न सक्छु, मलाई अरू के खानु पर्दैन 24 घन्टालाई।
पुग्यो, अरू के खान्न, Do it.
एक व्यक्तिले कसरी क्यालकुलेट गर्ने कि कति क्यालोरी खाना खाने भन्ने कुरा?
यसमा कस्तो हुन्छ भने नि, that depends upon the his physical activities होइन। अब म चाहिँ डेली एक्सटेन्सिभ काम गर्छु भने एभरेजमा प्रोभाब्ली 1800 क्यालोरिज मलाई पुग्छ होला क्यालोरी होइन।
1800 क्यालोरिज। ओके।
दो सिडेन्ट्री बसिरहेको छ, त्यो पनि चुपचाप बसिरहेको छ भने त ओल्ड एजमा त त्यति क्यालोरी पनि चाहिँदैन होइन। अब those are working very hard चाहिँ फार्मरहरू भयो, रोड्समा काम गर्ने, ठुल्ठुलो गह्रौँको मेसिन चलाउने मान्छे भने they might need about 3000 calories हो।
3000।
That depends on के काम गरिरहेको छ भनेर।
अब यो व्यक्तिले त थाहा पायो कि ल मलाई 1800 3000 चाहियो।
अब यसो हेर्नुहोस्, अब त्यसो के छ भने हरेक कुरा तौलेर पकाइन्न होला होइन, खाना पनि त्यस्तै भयो नि त। So you have to जज yourself होइन। मैले के भन्छु भने नि, आज मैले यति खाएँ, मैले यस्तो भयो, म अब मैले खाँदिनँ। ओके, त्यसो मैले कहीँ एउटा सडनली कोही साथीले बोला, ल जाऊँ रेस्टुरेन्ट गएर खाऊँ भन्यो भने I ask my wife not to cook for me in the evening. You have to do that. अब एक्ज्याक्टली यति क्यालोरी भनेर भन्न सक्नुहुन्न तपाईँले, तर के भने एउटा आफ्नो बडीले कति भयो भने यस्तो हुन्छ भन्नु, यति भयो भने यति मैले यति खाएँ भने मेरो वेट बढ्छ भन्यो भने you have to restrict that. त्यो एउटा चाहिँ आफूले चाहिँ आफैले क्यालकुलेट गर्नुपर्छ। तपाईँले बटरमा 150 छ, कोकोलामा 300 छ भनेर तपाईँले चाहिँ क्यालकुलेट गर्न थाल्नुभयो भने you will get confuse र you might miss sometimes, होइन? त्यसले गर्दा खानेकुरामा चाहिँ रेस्ट्रिक्सन गऱ्यो भने भनौँ न, अब एउटा चाहिँ आइसक्रिम खानु पऱ्यो भने you take half a portion, might two spoon, त्यो जिब्रोको लागि हो, त्यो सिद्धियो। Don't take a whole portion of ice cream. तर के भने यसले मान्नु, मनले मान्नु पऱ्यो नि त्यो कुरा, आफू सेटिस्फाई हुनु पऱ्यो। यो खानेकुरामा चाहिँ आफू सेटिस्फाई भएर ठिक छ, यति ओके छ भने ठिक छ, it's all right. अब एकदमै फर्स्ट क्लासको खाना छ, फाइभ स्टार होटलमा छ, यस्तो छ उस्तो छ भनेर डम्मै खाइदिनलाई त पोइन्ट।
थालको सजावटमा हजुर मैले त्यहाँ अचार पनि भेटाएको थिएँ। यो अचार कतिको ठिक हो?
अचार कस्तो भन्छ, त्यसमा चाहिँ एक्चुली अमिलो हुन्छ, लेमन हुन्छ, हेर्नुहोस्, that vitamin C, त्यसमा तोरी राखेको हुन्छ, त्यसमा मसलाहरू राखेको। अब भनौँ turmeric is one of the biggest it's medicine in the medicine science.
Tamarind.
Tamarind.
इमली।
त्यहाँ सरी, के अरे अदुवा, के अरे हल्दी, टर्मरिक।
टर्मरिक।
हेर्नुहोस् त, अहिले लोकल लगाउनेदेखि नै खानासम्म त्यसलाई युज गर्छ।
त्यो त एकदमै बेसार जस्तो राम्रो त अरू के
के पनि छैन, होइन? हाम्रो चाहिँ धनियाँ, दालचिनी हेर्नुहोस्, सिनेमन। अहिले त हेर्नुहुन्छ भने हाम्रो डाइटमा जति राम्रो त डाइटै देख्दिनँ मैले के। वेस्टर्नतिर त नुन र तपाईँको त्यो मरिच हाल्छ, अरू केही पनि हाल्दैन तिनीहरूले। मरिच अल्सो गुड, नुन त चाहियो नै भने हाम्रो डाइटलाई चाहिँ इन्करेज गर्नु that's the best diet जस्तो लाग्छ मलाई। Everything is there, तर पोर्सन मात्र डिपेन्डिङ अपन the calorie हामीले त्यसलाई चेन्ज गर्न सक्छौँ। मलाई कम क्यालोरी चाहिन्छ भने I eat less rice, I eat equal portion of a bigger than rice the vegetables. Dal you can have protein, होइन? हाम्रो दाल त एकदम राम्रो हुन्छ नि त, होइन? हाम्रो दाल एउटा मात्र थोरै हुन्छ, हाम्रो त सो मेनी लिग्युम्स, सिमीदेखि लिएर भटमासदेखि लिएर जम्मै you can चनादेखि जे पनि गर्न सक्नुहुन्छ नि। सो there are varieties छ क्या। सो that's I think हाम्रो डाइटमा चाहिँ कसैले रिसर्च पनि गरिरहेको छन् क्यारे धेरैले, त्यस बेस्ट डाइट क्या। घरमा चाहिँ काँसको थालमा यसै प्रेजेन्टेसन राम्रो, होइन?
एकदमै। हजुरले भन्दै मलाई भोक लागिसक्यो।
These are things that we have to adopt के आफ्नो हेल्थको लागि, हेल्थको लागि। But don't forget water. I think 3 to 5 liters तपाईँको you can have, not more than that. धेरै खाना पनि हुन्न, टक्सिकेसन हुन्छ पानीको पनि। त्यसले गर्दाखेरि it's limit गऱ्यो अनि that goes by. तपाईँको किडनीको फङ्सन थाहा हुन्छ नि त। फ्लस गऱ्यो भने तपाईँ नाली सफा हुन्छ नि, पानी धेरै खायो भने किडनीबाट फ्लस भएर जान्छ कि यो kidney is working good. These are the things हामीले चाहिँ लाइफ टाइममा चाहिँ बुझ्नु पऱ्यो। एक्सपिरियन्स पढेर भने कि पढेर बुझ्नुपर्ने कुरा धेरै छन् कि। त्यसो I always believe in पढेपछि you should learn it. हेल्थमा पनि त्यही हो, हेल्थमा पनि त्यही हो।
यो सन्दर्भमा डाक्टर साहब, धेरैजना व्यक्ति चिन्तित हुनुभएको चाहिँ हजुरले जुन खाना भन्नुभयो डेफिनेटली हाम्रो ट्रेडिसनलबाट सबभन्दा बेस्ट then आएको हाम्रोलाई, तर यो जुन मोडर्न दुनियाँबाट अरू ठाउँहरूबाट आए कुराहरू, अब कुनै कुना त हाम्रैमा पनि भयो, मोमो एकदमै धेरै सबैको फेभरेट मोमो देखि लिएर तारेका चिकन होइन, जुन एकदम अहिले त जताततै त्यही छ।
त्यही छ।
अब बिस्तारै कोरियन पनि आउँदैछ, नुडल्स भन्नुहुन्छ, पिरो नुडल्स पनि आउन लाग्छ। यी खानपिनहरूलाई चाहिँ हजुरले कसरी
एक्चुली अहिले जुन जङ्क फुडको कन्सेप्ट आइरहेछ नि है, एउटा प्रोसेस फुड भन्ने हुन्छ।
हजुर।
Process is that is the food that is प्रिजर्भेसनको लागि या अलिकति टेस्टको लागि, एट्र्याक्सनको लागि गर्ने हो। They don't have any junk food टाइपको हुन्न। जङ्क फुड के हुन्छ, they are process but high calorie, trans fat. तपाईँले त्यो म्याकडोनल्ड स्याकडोनल्डले जुन त्यो फ्राई गरेको दिन्छ नि, त्यो हिजोको तेलमा फ्राई गरेर ट्रान्स फ्याट भयो त्यो त। How can I help you? It do not help it. हो, कहिले काहीँ once in a blue moon गएर खाने त्यो डिफ्रेन्ट स्टोरी।
आज वेस्टर्न कन्ट्री किन तिनीहरू म्याकडोनल्ड स्याकडोनल्ड यिनीहरूलाई चाहिँ इन्करेज गरेको छैन, केएफसीहरूलाई इन्करेज गर्दैन तिनीहरूले, होइन? तर के भने तिनीहरूको त अब लाइफ स्टाइलले गर्दाखेरि they have to have that bound to do that. हामी त दुई चार खाना त घरै आउँछ नि हामीहरू, होइन? त्यो why should all त्यो अब बच्चाहरूले चाहिँ त्यो एउटा फ्यान्स फलाना यसो खायो भने we must tell the boys, our childrens, that this is not good for health.
मैले एउटा यो प्रश्न राख्न खोजेँ डाक्टर साहब, एउटा रिसर्चमा मैले पत्ता लगाएको थिएँ कि जब एउटा शिशु जन्मन्छ त्यति बेला नेचुरली आमाको पनि शरीरमा बदलाव आएर आमाले दुध दिन्छ र त्यो दुध आइरहन्छ केही समयलाई र करिब करिब बच्चा 5 देखि 6 महिना भइसकेपछि त्यो दुध पनि आफै सुकेर जान्छ, फेरि आउँदैन। यो लजिकबाट चाहिँ अर्को लजिकमा के पुग्नुभयो भनेपछि एक व्यक्तिले एउटा जुन त्यो शिशुकालमा जुन आमाको दुध पिएको छ त्यसपछि दुध पिउनु हुन्न। मैले यो माफ गर्नु होला, मैले यो भिगनतर्फ लगाएको छैन, कुनै एनिमलतर्फ पनि लगाएको छैन भन्नाले त्यहाँको आफ्नै मान्यता छ, I would respect, मैले त्यसलाई केही नराम्रो भन्न खोजेँ होइन। तर लजिकली चाहिँ कि आमाले पनि त्यही समय त्यही क्षणमा मात्र दुध दिई र त्यसपछि बन्द भयो र बच्चा पनि दुध खान बन्द भयो र त्यसपछि उसलाई दुध चाहिँदैन, उसले चाहिँ अरू मात्र कुराहरू खानुपर्छ। त्यसपछि लजिक ल्याक्टोज इन्टलरेन्टमा पनि आयो होइन, त्यो एक त श्रेणी छँदैछन्, मैले त्यहाँ पनि छिरिनँ। तर के एक व्यक्ति दुध नखाएर पनि बाँच्न सक्छ?
अब एउटा कुरा हजुरको दुई तिनवटा कुरा मैले के भन्न चाहन्छु भने एउटा चाहिँ त ल्याक्टेसन पिरियड हुन्छ नि, होइन? त्यो ल्याक्टेसन भनेको चाहिँ के स्टिमुलेसन, त्यो चाहिँ ब्रेनबाटै गभर्न हुने हो त्यो एउटा। तर stimulation by some hormones like है, ल्याक्टोफेरस हर्मोन हुन्छ जसले गर्ने हो, त्यसले स्टिमुलेट गरेर हुने एउटा लोकल स्टिमुलेसन पनि हुन्छ। बच्चाले जो सक गर्छ नि, that is also stimulation. त्यसले पनि त्यो ब्रेन स्टेमलाई, ब्रेनलाई चाहिँ स्टिमुलेट गरेर। त्यसैले हामीले के भन्छ, बच्चालाई आमाले दुध 2 वर्षसम्म खुवाउनुपर्छ भन्छ नि। तर जो 5-6 महिनामै रोकिने भन्ने कुरा that is एउटा विशेष कारणले नखुवाएर या नगरेर स्टिमुलेट गर्यो भने चाहिँ 2 वर्ष पनि खुवाइराखेको हुन्छ।
ओके।
एउटा कुरा। र आमाको दुध र अरू दुधमा के फरक हुन्छ भने आमाको दुधमा चाहिँ इम्युनोलोजिकल क्वालिटी बढी हुन्छ। हेर्नुहोस् है, न्युट्रिसन छ, नो डाउट, फ्लुइड पनि छ, वाटर पनि छ, प्लस इम्युनोलोजिकल जुन हर्मोन हुन्छ त्यो उसमा बढी पाउँछ। रोग निरोधक एउटा चाहिँ एउटा कम्पोनेन्ट पनि त्यसमा छ। त्यसैले हामीले के भन्छौँ। र थर्ड कुरा के छ भने 2 वर्षमा दुध खाइरहेको भने उसले चाहिँ प्रेग्नेन्सी हुँदैन उसको, they don't have menstruations, something like that. जसले गर्दाखेरि बच्चा 2 वर्ष ग्यापमा मात्र हुने भयो। यदि फेसन हो या त्यसो हो अलिकता सेलिब्रेटी हो भने कुरा अर्को होला, तर जुन हाम्रो चाहिँ ट्रेडिसन छ नि that's very scientific के छ त्यसमा दुध खानुमा चाहिँ के आपत्ति छ। तर आमाको दुध खायो भने अरू दुध खान हुन्न भन्ने कुरामा चाहिँ I am not known through, I don't know exactly है, त्यो डाइटिसियनले भन्ने कुरा होला। तर दुधको क्वालिटीमा डेफिनेटली अब कसैले भैँसीको दुध, कसैले गाईको दुध, कसैले के को दुध के को दुध भन्छ होइन, तर त्यसमा धेरै फ्याटको लेभल मात्रै होला। तर त्यो भनौँ न चौरी गाईको दुध should be better than our भैँसी एन्ड गाईको दुध, किनभने त्यहाँ उनीहरूले चाहिँ हर्बल जुन खाइराखेको हुन्छ नि त्यसले गर्दाखेरि मेडिसिनल हुन्छ कि भन्छ मेरो कन्सेप्सन है, I'm not study on that, तर मेरो विचारमा है, किन अब त्यहाँको चौरी या त्यहाँको भेडासेडा जुन हुन्छ यहाँ ल्यायो भने किन महँगो हुन्छ, because of that they are medicinal plant खाएर भन्ने भन्छ नि, सायद त्यो पनि पक्कै होला, त्यहाँ त्यो कम्पोनेन्ट छ होला डेफिनेटली, किन खाएको त्यो जान्छ होला। सो खानै नहुने भन्ने त होइन है, तर यस तपाईँले ल्याक्टोज इन्टलरेन्स भन्नुभयो नि, that is a problem. त्यो प्रोटिन चाहिँ एलर्जिक भयो भने इन्टलरेन्स हुने हो र धेरै तपाईँको मोर देन क्वान्टिटी तपाईँले डाइजेस्ट गर्न बढी खानु भने ल्याक्टोज इन्टलरेन्स हो, होइन। र फेरि यसमा तपाईँले अर्को कस्तो हुन आउँछ भने हाम्रो माइक्रोबायोटा भन्छ नि इन्टेस्टाइनल क्ल्याप, त्यसले कतिको त्यसलाई कोप अप गर्न सक्छ फुडलाई, that is important. त्यो जति पनि हाम्रो त्यो गट हर्मोनमा छ नि हाइजिनमा, त्यसले जति पनि हामीले खाने त्यसले ब्रेक गर्छ के, ब्रेक गरेर त्यसलाई सानो सानो पोर्सनमा लैजाएर अनि इलिमेन्टहरू निकाल्छ त्यसले है, जस्तै सोडियम, पोटेसियम या तपाईँ B12 भनौँ या क्याल्सियम जम्मै निकाल्छ कि त्यसले। That's the beauty of the microbiota. अब त्यो माइक्रोबायोटाले काम गर्न सकेन भने इन्टलरेन्स हुने हो होइन। त्यसले हामीले nowadays you have got lot of lactobacillus orally पनि दिन्छौँ हामीहरू, कि हाई डोजमा दिन्छौँ। त्यो त अब ट्रिलियन ट्रिलियनको हिसाबले हुन्छ तिनीहरू होइन भने। So that might be the cause होइन। त्यो खानै नहुने भन्ने चाहिँ छैन त्यो, not because of milk, it because of हिमोस्टेसिसले गर्दाखेरि, त्यो त्यहाँको वातावरणले गर्दा खान नहुने हो कि जस्तो लाग्छ मलाई। But I'm not very sure है, I'm not expert on that. तर जहाँसम्म भयो भने ल्याक्टोज इन्टोलरेन्स हुने कारण चाहिँ त्यही माइक्रोबायोटा जुन चाहिँ रेगुलरिटी नहुने भएको हुनाले चाहिँ त्यो इन्टोलरेन्स हुने हो। त्यो भने रियाक्सन गरेर एलर्जिक जस्तै हो त्यो, त्यसले हुने हो है। तर पछि रोक्यो भने फेरि त्यसलाई हामीले चाहिँ तिनीहरूलाई चाहिँ बाहिरबाट हामी चाहिँ give lot of ल्याक्टोबेसिलस दिन्छौँ बच्चाहरूलाई पनि, ठुलो मान्छेहरूलाई पनि। त्यसले दुध खानै नहुने। तर I believe on that कि बच्चाहरूमा चाहिँ डेफिनेटली स्टिमुलेट गर्ने, जुन आमाले स्टिमुलेट त्यो निप्पलको एरुलाको स्टिमुलेसन, फेरि areola is very highly innervated portion of breast. त्यसले गर्दा पनि स्टिमुलेसन हुन्छ जस्तो लाग्छ। जसले ब्रेस्ट ब्रेन साइकलमा हेल्प गरेर अनि दुध आइरहेको छ। त्यो एल्भियोलाई चाहिँ जति ऊ हो त्यति दुध आइरहेको छ नि। वान टाइम is definitely त्यो भयो भने कम हुन्छ र फेरि यता बच्चाले पनि नखाइदिएपछि, स्टिमुलेट नभएपछि आउँदैन पनि। So that might be the concession on that है।
ओके डाक्टर साहब, म आफै पनि खान्छु दुध, मलाई खाइराख्नुपर्छ, तर कहिलेकाहीँ चाहिँ त्यो लजिकले चाहिँ केही लिङ्क छ कि क्या हो पनि भन्ने चाहिँ
छ होला त्यो टलरेन्स। अब हेर्नुहोस् न, अब कुनै कतिको पल्युटेड छ भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त। प्योर दुध पाइन्छ कि पाइन्न, that's all thing. Adulterated powder मिलाइदिने, all those thing. त्यो पनि एउटा चाहिँ त्यसैले मान्छेले आफैले पाल्न थालेको कारण त्यही त हो नि।
Thank you so much doctor साहब, यो एकदमै बहुमूल्य सन्देश हामी सबैजना श्रोताहरू मात्र होइन, मेरो लागि आफ्नो लागि पनि व्यक्तिगत रूपमा पनि धेरै ठुलो छ यो।
तर एउटा अर्को मैले थप्न के लाग्यो भने, व्यापार गर्नु नभन्नु होला, you go and screening, regular screening. तपाईँको मैले अझ के भन्ने गर्छु भने बाहिर अब त गर्नुहुन्छ, तपाईँ हरेक प्वालबाट के के पस्नु सक्छ त्यो पसाएर भित्र के चाहिँ हेर्नुहोस्। मुखबाट हुन्छ कि पिसाबको नलीबाट हुन्छ कि दिसाको नलीबाट हुन्छ, कहाँबाट हुन्छ। यदि प्वाल छ भने त्यहाँ पसाल्नुहोस् एन्ड सी that. हुन त जोक झैँ लाग्छ यो, तर you don't, if you जापानमा गर्छ नि त ग्यास्ट्रिक क्यान्सरको त रेगुलर। युकेतिर या वेस्टर्न कन्ट्रीमा त्यो कोलोनोस्कोपी गर्छ रेगुलर।
रेगुलर।
हरेक 2-2 वर्ष 3-3 तिनीहरू आफ्नै हुन्छ होइन। So you do it that, don't leave. Regular गएर बरु 5-7 हजार खर्च हुन्छ, तर जम्मै एउटा चाहिँ रेगुलर टेस्टहरू गराएर जबसम्म एआईले हामीलाई भन्दैन होइन, एआईले भन्छ देखा जाएगा, तर नत्र regular go spending a penny now, you save a pound later on.
100%, 100% doctor साहब, यो त एकदम सहमत छु म पनि यसमा।
Thank you very much.
तपाईँ हाम्रोमा आज आइदिनु भयो डाक्टर साहब, यो नै हामीलाई एकदमै ठुलो कुरो हो।
तपाईँलाई चान्स दिनुभयो केही मेरो कुराहरू एउटा मासमा भन्नलाई, न त इन्डिभिजुअल मात्र भन्थेँ होइन, एउटा सानो फोरममा भन्ने गर्थेँ। तर जस यो it's a big, I think मलाई मेरो जम्मै कुरो राइटै छ भने नभन्नुहोस्, I may be wrong in places, तर मैले जे बोलेको छु मैले चाहिँ पढेर पढेर भएको हुनाले चाहिँ that might be more evidence based भएको चाहिँ ठान्छु मैले।
100% यो धेरै धेरै सङ्घर्ष र धेरै लामो अनुभवबाट आएको कुराहरू थियो आज, जुन हामी सबैजनाले पाएका छौँ आज। हामी भाग्यमानी छौँ डाक्टर साहब।
Thank you very much.
आजलाई बिदा माग्छु डाक्टर साहब।
Thank you.
नमस्ते।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।